Hello everyone, what's up? I hope you all guys are fine है। म पनि एकदम ठिक छु, दामी छु, बब्बाल छु होइन। सो हिजो एउटा सानो भिडियो हालेँ, आज नि हाल्छु। अब मैले यो रातिको अहिले ठ्याक्कै 11 बज्यो, सुत्ने म यसै होइन होइन। अब के सोचेँ भन्दाखेरि म अब भ्लग हाल्छु, हाल्छु, साँच्ची हाल्छु, ढुक्क हाल्छु होइन। 10 दिनसम्म भ्लग हाल्छु होइन, 10 मिनटको भ्लग 10 दिनसम्म हाल्छु रेगुलर। तर यो कोठाबाट बाहिर नगइकन क्या, यहाँ कोठाभित्र मात्रै, कोठा ढोका लगाउँछु अनि यहाँ कोठाभित्र मात्रै बसेर 10 मिनटको भ्लग 10 दिनसम्म हाल्छु, हाल्छु, हाल्छु। किन हाल्छु मलाई थाहा छैन, भ्युज आओस् नआओस् मलाई लाँडै सिधी मलाई थाहा छैन। भिडियो म क्यामेरा यति अन गरेर राखिदिन्छु कोठामा, अनि म उता टोइलेट गएर आउँछु, त्यही पनि म हालिदिन्छु होइन। जसरी भए पनि म 10 दिनसम्म किन हाल्छु मलाई थाहा छैन, कसरी हाल्छु पनि मलाई थाहा छैन, म हाल्छु त्यस्तै हो होइन। अब यो किन भूत चढ्यो मलाई त्यो मलाई थाहा छैन, तर यो कम्प्लिट गर्छु चाहिँ मलाई थाहा छ होइन। म यो भिडियो कम्प्लिट 10 दिनको यो सिरिज ला के भन्ने यसलाई, सिरिजै भन्ने झिझिके जाँट म हाल्छु क्या 10 दिनसम्म। यस्तै छ, अब के गर्ने त, अब 10 दिनसम्म 10 मिनटसम्म के गर्ने भन्दाखेरि यत्तिकै बोल्ने बस्ने, बोलेरै बस्ने। बोल्न त मलाई फेरि कसैले सक्नेवाला छैन मुख चलाउनलाई त होइन। अब मुख छाड्न चाहिँ मिल्छ मिल्दैन त्यो थाहा छैन मलाई। अब त्यो मुख छाड्न पनि मिल्छ भने मैले 10 दिनसम्म होइन एक महिनैसम्म पनि बनाइदिन बेला। ठिक छ। सो यसो कहिलेकाहीँ मुखबाट केही अपशब्दहरू आउला, त्यसलाई माइन्ड नगर्नु होला होइन। माइन्ड मतलब खन्नेवाला माइन्ड होइन क्या, माइन्ड नगर्नु होला, त्यही हो। सो अब के छ त अनि धेरै दिनपछि लगभग 11 महिना भइसकेछ है भिडियो नहालेको पनि नबनाएको पनि। किन नबना मलाई थाहा छैन, म किन यति धेरै एक्सक्युजहरू लिइरहेको छु मलाई थाहा छैन होइन। पहिला मसँग राम्रो फोन थिएन होइन, सो that मैले भ्लग बनाइनँ, क्वालिटी राम्रो दिन सकिनँ भनेर भ्लग बनाउन स्टप गरेँ होइन। अब मसँग आइफोन छ होइन, 11 महिना अगाडि पनि मसँग आइफोन थियो, तर पनि मैले भ्लग बनाइनँ। फेरि के को एक्सक्युज भयो भन्दाखेरि म मोटो भ्लग गर्छु, त्यो मोटो भ्लग गरेँ नि मैले जुन, त्यहाँदेखि मलाई त्यसको मन लाग्न थालेको क्या मोटो भ्लगिङ गर्नलाई। अनि त्यहाँबाट मलाई के एक्सक्युज भयो भने बाइक छैन, म बाइक किन्छु अनि भ्लग गर्छु। मैले बाइक किन्ने कहिले कहिले किन्ने मैले बाइक, ए बा त्यो बेलासम्म त अनि झिङ्गा लाला भुरुर भइसक्छ होइन। जे भए पनि बनाइदिएन, चाँठा यत्रो सितिकै दिएँ। 10 दिनपछि पनि म कहाँ हराउँछु मलाई थाहा छैन। अहिले के सुर चल्यो मलाई रातभरि निद्रा लाग्दैन, रातभरि निद्रा लाग्दैन, त्यो फिल्मै हेरेर के बस्नु भनेर आज फिल्म पनि भेटाइनँ। सब दिमागमा यस्तै यस्तै हरकत दुनियाँ दिवाना विभिन्न हरकतहरू आउँछ क्या मलाई अल्छी लागेपछि, पढ्न मन नलागेपछि होइन, विभिन्न हरकतहरू आइबस्छ। सो अब म यत्तिकै भ्लग बनाउने छु, अब के गर्नु त, अब 10 मिनट 10 मिनट कटाउनु पऱ्यो भने हाउ कसरी हुन्छ होइन। सो आज चाहिँ म यस्तै यस्तै भ्लग बनाउँछु होइन। अब कोठा सोठा नै आज खासै गतिलो छैन, बरु भैँसीको गोठ सफा हुन्छ होला, मेरो कोठा सफा हुनेवाला छैन, तर भोलि सफा हान्छु यार मैले, धेरै भयो सफा नहानेको। ठिक छ, अब कति मिनट भयो क्या, 10 मिनट त धेरै हुन्छ कि क्या हो। ठिक छ, एकछिन हेर्छु म। ए उयो लामो आँखै तिरिमिरी। ओइ मुजी मेरो आवाज, मेरो ऊ के अरे ब्लर आएको छ अहिलेसम्म, क्यामेरा फोकसै भएर रहेनछ नि लामो, यत्रो बोलेको त कामै लागेन त नि। अरे मा कि यहाँ एकचोटि म फोन काटेर आइहालेँ, के अरे मतलब भिडियो काटेर आइहालेँ।
त्यही हुन्छ क्या, यस्तै हुन्छ, काहीँ न काहीँबाट पोपट भइहाल्छ, हाम्रो अगति लागिहाल्छ। अब कति महिनापछि भ्लग बनाउँछु भनेर स्टार्ट गरेँ, मैले भिडियो ब्लर आयो। अरे मादरचोद, यहाँ मासाले भिडियो राम्रो क्वालिटी आओस् भनेर मैले ठुलो खालको लाइट बालेर, वा यति लामोवाला लाइट बालेर, त्यो पनि नभएर यो मोबाइलको सुद्धा फ्ल्यास लाइट बालेर म भिडियो बनाइरहेको छु। ब्लर आइदिने, धन्न मुख धुन जान भ्याइनँ मैले, नत्र मुख पनि धोएर आउन बेर लाउँदिनँ थिएँ म। यो भ्लग चाहिँ नगर भन्यो होला मलाई। ठिकै छ, अब के गर्नु त। अब अहिले पनि ब्लर आयो कि म एकचोटि चेक गर्छु। छैन छैन, अहिले ठिक छ, अहिले चाहिँ ठिकै छ होइन। सो म अहिले चाहिँ यत्तिकै यहीँ बसी बसी 10 मिनट पुऱ्याइदिएँ कि क्या हो यार, लगभग पुग्यो पनि होला 10 मिनट। भोलि अब भोलि के हुन्छ मलाई थाहा छैन। यस्तै छ, अब के गर्ने त अब होइन। अनि 10 दिनपछि चाहिँ, अनि अब 10 दिनसम्म चाहिँ यही कोठाभित्रको भ्लग बनाउँछु होइन। अनि त्यसपछि 10 दिनपछि चाहिँ अब के गर्छु भने मलाई थाहा छैन। म अझै भ्लग कन्टिन्यू गरिरहेको हुन्छ कि कोठैभित्रको त गर्दिनँ, कोठैभित्रको त 10 दिनसम्म मात्र हो। त्यसपछि के गर्छु मलाई थाहा छैन। म एकछिनपछि के गर्छु पनि मलाई पनि थाहा छैन। म अहिले भ्लग बनाउन भनेर अब मलाई कुनै न कुनै कुराको जोस चलिसकेपछि म फेरि पागल मान्छे हो, गर्न थालिहाल्छु। म अहिले यो 10 मिनट कम्प्लिट गरेर अब राति डुल्न जान पनि बेर लाउँदिनँ फेरि। बाटो बाटोमा राति राति डुल्ने बानी त फेरि मेरो खुब राम्रो छ होइन। मेरो केही भर आउँदैन, मलाई आफ्नै भर, मेरो आफ्नै टुङ्गो हुँदैन। अनि कहाँ गएर निन्द्रा लाग्छ अनि आएर सुत्दिन्छु। यस्तै छ जिन्दगानी दर्पण छाया। भएन 10 मिनट चाहिँ लगभग भयो होला यार। म एकचोटि यस्तो डिटेल चेक गरेर आउँछु होइन। 10 मिनट भइसकेको रहेछ भने त अब के दुःख पाउनु। ठिक छ ल। ओ यार, अनि 10 मिनट त लास्ट धेरै हुँदो रहेछ त यार। यत्रो बेर भट्याएँ भट्याएँ भट्याएँ, के के बोलेँ होइन, भर्खर 7 मिनट भयो, 6 7 8 मिनट पो भएको त यार। 8 मिनट हो कि 7 मिनट हो जाँठो बिर्सेँ मैले। 5 मिनटको एउटा भ्लग छ भने 5 मिनटको एउटा भिडियो छ, 2 मिनटको अर्को भिडियो छ, 5 मिनटको कि 6 मिनटको एउटा भिडियो छ, मलाई थाहा छैन। यत्रै सिधै जाँटा। अब मैले 3 मिनटसम्म एउटा कथा भन्छु। एका देशमा एउटा ठुलो जङ्गल थियो अरे। त्यो जङ्गलमा एउटा ठुलो चितुवा बस्थ्यो अरे, अर्को सानो चितुवा बस्थ्यो अरे। चितुवालाई चाहिँ एकदम निन्द्रा लाग्थ्यो अरे, ठुलो चितुवालाई चाहिँ निन्द्रा लाग्थ्यो अरे, सानो चितुवालाई चाहिँ फेरि निन्द्रै लाग्दैन थियो अरे। त्यस्तो हुँदाखेरि मैले अनि भ्लग बनाउने, हमसे ना हो पाएगा बेटा, हमसे तुमसे ना होगा पाएगा, तुमसे ना होगा पाएगा, के भन्थ्यो मैले यस्तो के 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 भन्थ्यो यार। ठिक छ, अब के भन्नु मैले अब। ठिक छ, यो मेरो नयाँ ब्याग हो। नयाँ ब्याग त लामो के हुनु हुँदा त यो मैले भ्लग बनाउँदा यो ब्याग थिएन होला, अब नयाँ त भन्नु पऱ्यो नि, त्यो बेलामा यो भेस्ट पनि थिएन होला, मैले नयाँ भेस्ट हो के भन्नु, नयाँ भेस्ट हो। यो ज्याकेट नयाँ होइन, होइन महँगो ज्याकेट पनि होइन, होइन एकदम स्पेसल ज्याकेट पनि होइन, तर मैले यहाँ किन झुन्ड्याएको छु मलाई थाहा छैन, किन झुन्ड्याएको छु यो मैले। न म यो लगाउँछु, न मलाई यो ज्याकेट मनपर्छ, न यो ज्याकेट त्यति धेरै राम्रो छ, तर मैले किन झुन्ड्याएको मलाई थाहा छैन। यसो एकचोटि झुन्ड्याइदिएको राम्रो लाग्यो, झुन्ड्याइदिए झुन्ड्याइदिए 2 वर्ष जति लामो, कहाँ 2 वर्ष 14-15 महिना भइसक्यो। किन झुन्ड्याएको छु? जाडो आएर पनि गयो, तर मैले यो ज्याकेट झिकेको छुइनँ, किन झिकेको छुइनँ त्यो मलाई पनि थाहा छैन। ठिक छ, अब त 10 मिनट भयो होला। So thank you so much for watching. See you on next vlog. Bye bye.